ल भाइ बहिनीहरू, अब यी नम्बर कसरी सल्भ गर्ने भन्ने कुरो छ। अब कटलाई साइन कसमा लाने, टेनलाई साइन कसमा लाने। यो भनेको cos 45 degree plus A का मुनि sine 45 degree plus A। कसरी? कट थिटा भनेको कस थिटा का मुनि साइन थिटा, थिटा जे छ त्यही रिप्लेस गर्ने हो नि त। अब टेन भनेको चाहिँ फेरि के हो? Sine A minus 45। यहाँ एङ्गल फरक छ हेर है, ध्यान दिएर हेर। 45 डिग्री प्लस ए छ, यतापट्टि ए माइनस 45 डिग्री छ। जति माइनस कमन ताने पनि यहाँ केही हुनेवाला छैन, माइनस त माइनसै हुन्छ भित्रपट्टि, त्यही भएर हामीले यतिकै छोडिदिने है। Cos A minus 45 degree होइन। अब हामी के गर्छौँ? एलसिएम लिन्छौँ, देखिरहेको छ नि है। एलसिएम लिन्छौँ त cos 45 degree plus A cos A minus 45 degree, यो एलसिएम ठिकै, तर स्क्वायर आउँदैन ल, किनकि एङ्गल नै फरक छ। थिटा नै सेम भइदिए भए पो कस स्क्वायर थिटा हुन्थ्यो, त थिटै छैन, फरक छ, एङ्गल नै फरक छ। माइनस यतापट्टि 45 डिग्री प्लस ए, अनि यहाँ साइन के आयो देखिरहेको छ है, साइन के आयो ए माइनस 45 डिग्री होइन, होल के आउँछ, यसले यसलाई मल्टिप्लाई गर्छ, sine 45 degree plus A अनि cos A minus 45 degree होइन त। अब हामी के गर्छौँ, यसलाई फेरि लेख्छौँ अलिकति यता। अब यसलाई ध्यान दिएर हेरौँ ल, यसलाई ध्यान दिएर हेरौँ। Cos A cos B minus sine A sine B भनेको कस ए प्लस बीको फर्मुला के अरे कस ए, यो पुरै ए प्लस बी भनेको यो पुरै B, A cos A plus बीको formula यो हो। नभए त्यहाँ खोली हेर, फर्मुला लगाएर हेर, मैले फर्मुला लेखाइदिएको पनि छु है। यसरी हेर्नु पऱ्यो, आफैले पनि खोलेर ट्राई गरी हेर। यसलाई र यसलाई ग्रुपिङ गर्ने, यसलाई ए मान्ने यसलाई बी मान्ने हो भने कस ए प्लस बीको फर्मुला यसै गरी खुल्छ क्या। अनि यसलाई हामीले यसमा कन्भर्ट गर्न सक्छौँ, धेरै ठुलो इस्यु छैन यसमा, हेर्दा मात्र लामो हो, गर्न सकिन्छ यसै गरी है। तलपट्टि चाहिँ हामी के गरिदिन्छौँ, अब यसमा साइनको फर्मुला हालिदिन्छौँ ए प्लस बीको, यता कसको ए प्लस ए माइनस बीको हाल्छौँ है त। र साइनको ए प्लस बीको फर्मुला के हुन्छ भन त, sine A cos B plus cos A sine B हुन्छ। भने जस्तै यो त इन्टुमा छ नि त होइन, यो इन्टु हो नि त। यहाँ पनि कस ए माइनस बीको फर्मुला खोल्दाखेरि cos A cos B minus हुँदा प्लस, यहाँ के हुन्छ साइन ए साइन बी हुन्छ है त। यसरी खोलिदिए केही गाह्रो छैन, यो एकदम सिम्पल छ। अब यताबाट 45 45 गयो, यहाँ के छ कस टु या ए प्लस ए त टु ए हो, यहाँ हामीलाई प्रुभ गर्नुपर्ने कुरो कस टु ए एउटा आइसकेको छ है। ल हेर त, ध्यान दिएर हेर त, यस्तो सिम्पल छ। ल अब के गर्ने, यो यसको भ्यालुजहरू पुट गरिदिने है त। यो 1 by root two cos A plus यो पनि 1 by root two sine A, यहाँ हेर, यहाँ ध्यान दिएर हेर, यो बिचमा लेखायो भने चाहिँ है। त्यही भएर पहिला सानो I mean पहिला चाहिँ डिनोमिनेटरको सल्भ गरेर ल सजिलो हुन्छ। ल यो भनेको 1 बाई रुट टू, किनकि यो त 1 बाई रुट टू हो नि त। अब कस ए लेख्न पाइयो प्लस यसलाई के लेख्न पाइयो 1 by root two sine A लेख्न पाइयो। अब यहाँ हेर, यो दुइटै कुरो एउटै छ हेर नि, होल स्क्वायर लेख्न पाइन्छ नि है त। ल कस टु ए कहाँ मुनि 1 by root two cos A plus 1 by root two sine A को के गरेँ मैले होल स्क्वायर। के छ समस्या यसमा? उस्तै आयो नि त यो त, यो दुइटा सल्भ गर्दा उस्तै आउँदो रहेछ भन्ने कुरो थाहा भयो है। अब कस टु ए छ यहाँ होइन, 1 बाई रुट टूको स्क्वायर मैले कमन तानेर यसलाई स्क्वायर दिएँ। अब यतापट्टि कस ए प्लस साइन ए को पनि मैले होल स्क्वायर दिएँ, स्क्वायर बनाएर दिएँ, कमन लिएर स्क्वायर दिएँ होइन। यसरी बुझ न, ल हेर यहाँ, ल कस टु ए यो 1 बाई रुट टू कमन थियो, अनि cos A plus sine A अनि यसको अलरेडी होल स्क्वायर थियो हो नि त। अब यो स्क्वायर मैले यो यसलाई दिएँ अनि यो स्क्वायर फेरि भित्रकोलाई दिएँ। यसरी कुरा बुझ्ने, यो स्टेप इन्क्लुड गर्दा पनि हुन्छ, नगर्दा पनि केही हुन्न है। ल 10 क्लासको विद्यार्थीले त्यो फाइदा छ। ल अब यतापट्टि कस टु ए का मुनि यो भनेको के हो त, 1को स्क्वायर 1, रुट टूको स्क्वायर टू इन्टु यो भनेको के हो, A square plus B square plus two A अनि बी भनेर सिम्पल छ क्या। यो टू उता गएर इन्टु गरिदिन्छ, हाम्रो प्रुभ गर्नुपर्ने कुरो आइसकेको छ। यो भनेको 1 प्लस यो भनेको साइन टु ए हो, टू हो है, यो स्क्वायर एन्ड टू हो। हाम्रो आरएचएस यसरी आयो, ठिक छ। यसरी हामीले प्रुभ गऱ्यौँ। यहाँ कन्फ्युज हुने स्टेप्सहरू मैले बिस्तारै भनिदिएको छु, ठिक छ। बिस्तारै हामीले सुरु गऱ्यौँ यहाँबाट। कट ए प्लस बीको फर्मुला, टेन ए माइनस बीको फर्मुला केही चेन्ज गराएन।
होइन? फर्मुला पनि खोलेको छैन हामीले, चाहिँ साइन कसमा लगेर गरेँ नि, सरी, साइन कसमा लगेर गरेछौँ, कस बाई साइन। एकदम यसरी झन् इजी हुने भएर, नत्र यसलाई चाहिँ कटकै ए प्लस बी टेनको ए माइनस बीबाट पनि गर्न मिल्छ, अलिक लामो हुन्छ, लेन्थी हुन्छ हद्दै है। मैले तिमीहरूलाई सजिलो टेक्निकले सिकाउन खोजेँ हो, त्यो लामो हुने भएर मैले त्यसलाई रिजेक्ट गरेर प्रुफ चाहिँ हुन्छ यसबाट गराएको छु है। ल अब यसलाई एलसिएम लिने, एलसिएम लिएपछि यस्तो हुन्छ। यो कुरा अलिकति समस्या भएको हुनसक्छ। यो भनेको कस ए होइन र, यहाँ र यहाँ यो पुरै के हो, यो पुरै ए, यो पुरै के हो B, cos A plus B, यो कस ए प्लस बी हो नि त। कस ए प्लस बीको फर्मुला के हुन्छ भन्दा कस ए कस बी होइन, cos A into cos B minus sine A into sine B हुन्छ क्या। बीको भ्यालु त ए माइनस 45 नै त हो नि। मैले फेरि पनि बुझाइदिएँ। यसरी हामीले यहाँबाट यहाँ आएको छौँ, ठिक छ। नबुझिकन क्लासमा यो आएन सर, बुझेन सर भन्नुभन्दा पनि एकचोटि यहाँ फेरि दोहोऱ्याएर हेर्ने, मैले लास्टमा फेरि रिभिजन गराइदिएको छु के कस्तो भयो भनेर। यहाँ साइन ए प्लस बीको फर्मुला खोलेको, यहाँ कस ए माइनस बीको फर्मुला खोलेको, माइनसमा प्लस हुन्छ, प्लसमा प्लस हुन्छ, साइनमा चाहिँ प्लसमा प्लस हुन्छ, कसमा चाहिँ माइनसमा प्लस हुन्छ, अल्टरनेट छ। अब यसको फर्मुला खोल्दाखेरि यो भ्यालु पुटवाला कुरो बुझ्या होला, यो होल स्क्वायर भएको कुरा पनि बुझ्या होला। यहाँ नबुझ्या भएर यहाँ मैले खोलिदिएकै छु यसरी होइन, यो होल स्क्वायर भएको कि यहाँ यो होल स्क्वायर भएको, अनि होल स्क्वायर भएर पनि एक स्टेप नबुझेला भनेर मैले फेरि भनिदिएको छु। यसलाई स्क्वायर बाँडिदिएको, यान त्यान कुराहरू अब त सिम्पल सिम्पल भएर आरएचएससम्म आइसकेको छ, यहाँसम्मको त सिम्पलै छ यहाँबाट होइन। ल यसरी हामीले यो नम्बरको हिसाब गर्छौँ।